नेपालको संविधानले ग्यारेन्टी गरेको अनिवार्य तथा निशुल्क शिक्षाको अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्न तीनै तहका सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउनु पर्ने सरोकारवालाहरूले जोड दिएका छन्। संघीय सरकारले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कार्यान्वयनमा ल्याए पनि पर्याप्त बजेट, शिक्षक दरबन्दी र स्रोत साधनको अभावका कारण कार्यान्वयन चुनौतीपूर्ण बनेको उनीहरूको भनाइ छ। शिक्षा विकास तथा समन्वय इकाइ रुपन्देहीको आयोजना र शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल लुम्बिनी प्रदेशको सहकार्यमा भएको अन्तर्क्रिया कार्यक्रममा सहभागीले शिक्षामा लगानी वृद्धि नै मुख्य समाधान भएको बताएका छन्। ऐन अनुसार कक्षा 8 सम्म अनिवार्य र कक्षा 12 सम्म निशुल्क शिक्षाको व्यवस्था गरिएको छ।
केही पालिकाहरूले निशुल्क शिक्षा घोषणा गरेर विद्यालय क्षेत्रमा पर्याप्त बजेट विनियोजन गरेर त्यसलाई कार्यान्वयन गरिरहनु भएको पनि छ। ती पालिकाको अभ्यास हेर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाह्यो भने यो गर्न सकिने अवस्था चाहिँ छ। यद्यपि शिक्षा क्षेत्रमा निशुल्क शिक्षा लागू गर्दाखेरि शिक्षा क्षेत्रमा बजेटको विनियोजन बढाउनु पर्ने दबाब राज्यलाई रहन्छ। त्यसको लागि चाहिँ तहगत सरकारहरू तयार हुनुपर्छ। यो बहुसरकारको साझा प्रयासबाट पनि गर्नुपर्ने विषय भएको हुनाले विभिन्न गैर सरकारी क्षेत्रहरूसँग, स्थानीय तहसँग, अभिभावकहरूसँग लगायत चाहिँ सबै क्षेत्रसँग पनि सहकार्य गरेर अगाडि गयौँ भने हामी यसलाई कार्यान्वयन गर्न सक्छौँ।
अन्तर्क्रियामा विद्यालय तहमा शिक्षक अभाव, विषयगत शिक्षकको कमी र प्राविधिक जनशक्ति नहुँदा कार्यान्वयनमा समस्या देखिएको सरोकारवालाहरूले बताएका छन्।
अनि कहीँ 100 विद्यालय विद्यार्थी छन् विद्यालयमा, कहीँ 8000 विद्यार्थी, 10,000 विद्यार्थी पनि छन्। तर त्यो 8000 10,000को लागि 20,000 30,000ले त्यो मसलन्द खर्चले त्यो के हुने हो? र यो निःशुल्क अनिवार्य त्यहाँ सङ्घीय सरकारले भनिदिने बित्तिकै कार्यान्वयन गर्न हामी सक्ने हो कि होइन? अब यहाँ अहिलेका बालबालिकाहरूलाई अथवा हाम्रो बालमैत्री विद्यालयले पनि विद्यालय भनेको मामा घर जस्तो हुनुपर्छ भन्नाले त्यहाँ माया गर्ने, राम्रो खिलाउने, राम्रो बस्ने सबै प्रबन्ध गर्न पर्यो भन्ने। अनि निःशुल्क र अनिवार्यको नाममा अब सामुदायिक विद्यालयलाई पुरा धराशायी पार्ने जस्तो यो
दरबन्दी समायोजनको कुरा ल्यायो, अहिलेसम्म त्यो सार्थक निष्कर्षमा पुगेन। विद्यालय समायोजनका कुरा ल्यायो, सार्थक निष्कर्षमा पुगेन। 6वटा विद्यार्थी 10जना शिक्षकका चाहिँ अवस्थाहरू, 6जना विद्यार्थी 5जना टिचरका अवस्थाहरू छन्। यसले कुरा उठिरहेको छ धेरै वर्षदेखि, तर यसलाई चाहिँ सार्थक निष्कर्ष पुर्याउने काम भएको छैन। त्यसैले मेरो आग्रह छ, यो नीति निर्माताको लेभलमा पुग्दाखेरि कार्यान्वयन गर्ने पाटोले यी कुराहरूलाई पनि एड्रेस गर्ने गरी त्यो कुरा चाहिँ अगाडि आओस्।
हामीले डाटा कलेक्सनको क्षेत्रमा काम नगर्दा पनि यो कुराहरू पछाडि छन् कि भन्ने मलाई लागेको छ। त्यसैले हामीले विभिन्न तरिकाबाट अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई लागू गर्नको लागि हामीले के गर्न सक्छौँ, प्यारेन्टिङ एजुकेसन एकदमै जरुरी छ। विशेष त अझै हाम्रो लुम्बिनी जस्तो क्षेत्रमा अभिभावक सचेतनाले नै यो कुरालाई कार्यान्वयन गर्न सजिलो गराउँछ भन्ने मलाई विश्वास छ।
स्थानीय तहका प्रतिनिधिहरूले आन्तरिक आम्दानी कम भएकाले सङ्घ र प्रदेश सरकारको सहयोग अपरिहार्य रहेको बताएका छन्।
यहाँको स्थानीय समुदायहरूले नै सञ्चालन गरेको, आन्तरिक सहयोगबाट नै सञ्चालन भएको कारणले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नको लागि सङ्घीय सरकारले चाहिँ अनुदान समानुपातिक र आवश्यकताको आधारमा अलि धेरै हामीलाई दिनुपर्छ जस्तो मलाई लाग्छ, बल्ल सम्भव छ।
शिक्षामा चाहिँ बजेटलाई चाहिँ अलिकति बढाएर कसरी हुन्छ निःशुल्क तथा अनिवार्य शिक्षालाई अगाडि बढाउन जोड दिनुपर्छ। र यसलाई अगाडि बढाउनको लागि चाहिँ मैले के देखेको छु भनेदेखि हाम्रा जति पनि शिक्षक कर्मचारी व्यवस्थापन समितिमा हुनुहुन्छ नि, उहाँहरूको क्षमता अभिवृद्धि पनि गर्नुपर्छ र विद्यार्थीहरूलाई सक्रिय रूपमा सहभागी बनाएर अगाडि लैजाने हो भने अनिवार्य शिक्षा चाहिँ सम्भव छ।
कार्यक्रममा औपचारिक शिक्षा, गुरुकुल, मद्रासा र गुम्बालाई मूलधारमा ल्याउनु पर्ने साथै स्कुल जोन तोकेर शिक्षाको गुणस्तर सुधार गर्नुपर्ने सुझाव पनि दिएको थियो। कार्यक्रममा स्थानीय तहका प्रतिनिधि, शिक्षा शाखा प्रमुख, प्रधानाध्यापक तथा शिक्षाकर्मीहरूको सहभागिता रहेको थियो। एनसीई नेपालको शिक्षामा पर्याप्त लगानीका लागि विश्वव्यापी अभियान सञ्चालन गरिरहेको जनाएको छ।